बिहीबार, १२ जून २०२५ मा भारतको अहमदाबादस्थित सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलमा एयर इन्डियाको बोइंग ७८७-८ ड्रीमलाइनर, उडान नम्बर AI 171, टेकअफको केही समयपछि मेघानी नगर क्षेत्रमा दुर्घटनाग्रस्त भएको छ। यो विमान अहमदाबादबाट लन्डनको ग्याटविक विमानस्थलतर्फ जाँदै थियो। विमानमा २३० यात्री र १२ चालक दलका सदस्य गरी कुल २४२ जना सवार थिए। मुख्य जानकारी, हादसाको समय र स्थान। टेकअफको केही मिनेटपछि, दिउँसो १:३८ बजे, विमान मेघानी नगरको आवासीय क्षेत्रमा खसेको थियो। प्रारम्भिक जानकारीअनुसार इन्जनमा प्राविधिक खराबी वा विमानस्थलको पर्खालमा ठोक्किनु हादसाको कारण हुन सक्छ। हानि, एयर इन्डियाले २४२ मध्ये २४१ जनाको मृत्यु भएको पुष्टि गरेको छ। एकजना भारतीय मूलका ब्रिटिश यात्री, सीट 11 एम्पियरमा बसेका, जीवित भेटिएका छन् र उनको अस्पतालमा उपचार भइरहेको छ। अहमदाबादका पुलिस आयुक्त जीएस मलिकका अनुसार २०४ शव फेला परेका छन् र ४१ जना घाइते छन्, जसमध्ये धेरैजसो मेडिकल कलेजको होस्टलमा बस्ने डाक्टरहरू छन्। विमान मेडिकल कलेजको होस्टलमा खसेको थियो, जसले गर्दा १५ जना डाक्टर घाइते भएका छन्। गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी पनि विमानमा सवार थिए र उनको मृत्यु भएको पुष्टि भएको छ। उद्धार कार्य, घटनास्थलमा अग्निशमन टोली, एनडीआरएफ र एम्बुलेन्स तैनात गरिएको छ। आगो नियन्त्रण र उद्धार कार्य जारी छ। घाइतेहरूलाई अस्पताल लैजान ग्रीन करिडोर बनाइएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार घटनास्थलमा ठूलो विस्फोटको आवाज सुनिएको थियो र कालो धुवाको मुस्लो देखिएको थियो। जाँच, भारतको विमान दुर्घटना अनुसन्धान ब्युरो AAIB ले अनुसन्धान सुरु गरेको छ, जसमा अमेरिकाको national transportation safety board NTSB ले सहयोग गर्नेछ। नागरिक उड्डयन मन्त्री राममोहन नायडूले निष्पक्ष र गहन जाँचको प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिक्रिया, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो घटनालाई हृदयविदारक भन्दै शोक व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई विमानन इतिहासको सबैभन्दा खराब दुर्घटना मध्ये एक भनेका छन्। एयर इन्डियाले हटलाइन नम्बर 1800 5691 444 जारी गरेको छ र पीडित परिवारलाई सहयोग गर्न विशेष टोली अहमदाबाद पठाएको छ। थप विवरण, विमानमा १६९ भारतीय, ५३ बेलायती, ७ पोर्चुगाली र १ क्यानेडाली यात्री सवार थिए। हादसाले कोझिकोड २०२० र मङ्गलुरु २०१० का विमान दुर्घटनाहरूको सम्झना गराएको छ। एक यात्री, भूमि चौहान, ट्राफिकका कारण बोर्डिङ गर्न नसकेर बाँच्न सफल भएकी छन्। रमेश विश्वासकुमार नामक एक यात्रीले कुदेर आफ्नो ज्यान बचाएको बताइएको छ। यो एक विकासशील घटना हो र थप जानकारी आउने क्रममा छ।